कुराहरू म राख्न चाहन्छु। हामीले धेरै राजनीतिक परिवर्तनहरू, आर्थिक परिवर्तनका कुराहरू गरे, आर्थिक क्रान्तिका कुराहरू गरे, त्यो त्यसलाई खारेज गरे र जुन ऐनहरू थिए त्यसलाई बनाए। अहिले जति पनि कायदा कानुनहरू छन्, प्राइभेटमा गइसकेपछि 40को कालाबजारीहरूतिर, 32को कम्पनीहरूतिर, 21को जति पनि छन् त्यो पूर्ण, त्यो चाहे वित्तीय नीति होस्, मौद्रिक नीति होस्, आर्थिक ऐनका कुराहरू पनि भन्दा पनि रिसोर्स बेस भएर अगाडि बढोस् भन्ने।
धन्यवाद। थोरै समयको लागि अब कार्यक्रम त्यसै पनि भाइब्रेसनमा राख्नुहोला अथवा बोल्नै पर्ने इमर्जेन्सी फोन छ भने बाहिर गएर कार्यक्रममा हामीले विभिन्न समस्या तर उपस्थिति चाहिँ मैले के म फेरि सुरु गर्न चाहन्छु शुभकामना मन्तव्यको चरण।
प्रशिक्षण कार्यक्रम यो
राख्न चाहन्छु। त्यही कुराहरू राख्दाखेरि स्वाभाविक रूपमा हामी किन अघि बाहिर कुरा गर्दाखेरि एकजना फरक आस्था बोक्नु भएको साथी हुनुहुन्थ्यो त्यहाँ, र सँगै बस्नुभएको साथीले के भन्नुभयो भने उहाँ असाध्यै असल मान्छे अनि उहाँको पार्टीबाट एकजनाले मात्रै जित्नुभयो, उहाँले अरू त सबै अरूहरूले जिते, उहाँ चाहिँ एकदम असल भएर जित्नु भएको भनेर भन्नुभयो। मैले उहाँलाई भने उसो भए तपाईँ गलत घरमा बस्नुभएको असल मान्छे हुनुहुँदो रहेछ भनेर भने मैले। र यो देशमा हामी लामो समय बिग्रिएको घरमा बसिसक्यौँ। त्यो बिग्रिएको घर बन्ला बन्ला बन्ला, त्यो रेट्रोफिटिङ होला अथवा साँच्चीकै त्यो घर भत्काएर नयाँ जग हालेर नयाँ घर बनाइएला भनेर हामीले धेरै वर्ष पर्ख्यौँ, धेरै दशक पर्ख्यौँ। पञ्चायतमा पनि पर्ख्यौँ। पञ्चायत 30 वर्षे निरङ्कुश शासन भनेर भन्यौँ, पञ्चायत ढल्यो अनि त्यहाँ राजा पनि ढले, अनि पञ्चायतपछि बहुदल आयो अनि गणतन्त्र आयो, त्यो पनि 30 वर्ष हुन लाग्यो। त्यहाँ नयाँ राजाहरू जन्मिए र नयाँ किसिमको तन्त्र पनि जन्मिन थाल्छ। र तपाईँ हामीभन्दा अझ तलको पुस्ताका साथीहरू पनि हुनुहुन्छ यहाँ, र हामीभन्दा माथिका श्रद्धेय गुरुहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरू सबैले यो नेपाल बनेको कसैले पनि हेर्न पाउनु भएन। हामी त्यही बिग्रिएको घर सप्रेला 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 राम्रो होला भनेर बस्यौँ। तर त्यो क्रममा के भयो त, घरका परिवारहरू छोडेर विदेशमा घर खोज्न थाले, दसौँ लाखको सङ्ख्यामा गए। गाउँ हाम्रो देशको जुन सौन्दर्य थियो त्यो सौन्दर्यमा पनि हामीले क्षयीकरण ल्याउन थाल्यौँ। हाम्रो देशको जुन आदर्श थियो त्यो आदर्शमा पनि क्षयीकरणहरू आयो। समाज यति भ्रष्ट भयो कि भ्रष्ट हुनुलाई नै स्वाभाविक सम्झिन थाल्यौँ हामी सबै। यस्तो किसिमको परिस्थितिबाट गुज्रिँदाखेरि हिजो मैले हामी हेटौँडामा हुँदाखेरि अन्तर्क्रियाको क्रममा भनेको थिएँ, राजनीति यस्तो विषय हो जहाँ हाम्रो अगाडि बस्नुभएको गुरुले लाउनु भएको स्वेटरको क्वालिटी कस्तो हुन्छ भन्ने राजनीतिले निर्णय गर्छ। यहाँ महिला साथीहरू हुनुहुन्छ, उहाँहरूले बोक्नुहुने ह्यान्डब्यागको क्वालिटी कस्तो हुन्छ भन्ने कुरा राजनीतिले निर्णय गर्छ। यहाँ धेरै युवाहरू हुनुहुन्छ, तपाईँहरूले लगाउने कमिज र टी सर्टको स्तर कस्तो हुन्छ भन्ने कुरा राजनीतिले निर्णय गर्छ। तपाईँहरूको घरमा मासिक आम्दानी कति हुन्छ भन्ने कुरा राजनीतिले निर्णय गर्छ। तपाईँहरूको घरमा खाने माछामा विषादी हालेको हुन्छ कि हुँदैन, तरकारीमा विषादी हालेको हुन्छ कि हुँदैन भन्ने कुरा राजनीतिले निर्णय गर्छ। तपाईँहरूले खाने जागिर कस्तो कार्यालयमा खाने, कति तलब पाएर खाने, तपाईँहरूका छोराछोरीहरू कस्तो स्कुल जाने, त्यो सबै कुरा राजनीतिले निर्णय गर्छ। तर राजनीति यति धेरै यावत वर्षहरूमा बिग्रियो कि हामीले यो बाटोमा हिँड्दाखेरि खाल्डा खुल्टी परेको बाटो जसरी हामीलाई स्वाभाविक लागिसक्यो र हामी गुनासो नगरिकन मास।
बारेमा गुनासै गर्दैनौँ। त्यसै गरी यो देशमा दशकौँदेखि चल्दै आएको राजनीतिको बारेमा राजनीतिलाई हामीले स्वाभाविक रूपमा ग्रहण गर्न थालिसक्यौँ, यस्तै हो भन्न थालिसक्यौँ। त्यो कारणले गर्दा हाम्रो देश रूपान्तरण हुने सम्भावना एकदम क्षयीकृत भएर गयो, न्यूनीकृत भएर गयो। यहाँ व्यक्ति व्यक्ति एकजना असल व्यक्तिले कुनै राजनीतिक दलबाट एउटा पद पाउला, तर त्यो असल व्यक्तिले कुनै राजनीतिक दलबाट पद पाउँदाखेरि उसको बाँकी परिवारका सदस्यहरूले देश असल नभइदिँदाको पीडा भोग्नुपर्छ। त्यो भनेको के हो भने असल भएर मैले पद त पाएँ, तर मेरो छोराछोरी जाने स्कुल त खराबै छ, मेरो छोराछोरीले खाने तरकारीको स्तर त खराबै छ, मेरो छोराछोरीले पढिसकेपछि कमाउने तलबको स्तर सानै छ, मैले जाने अस्पताल त फोहोरै छ, र अलि गम्भीर रोग लाग्यो भनेदेखि त्यसपछि घर खेत बेच्नुपर्छ, ऋण लिनुपर्छ। पार्टी सुधार्ने हो र देश बनाउने हो भनेर सोचियो भनेदेखि असल व्यक्तिले एउटा पद मात्रै पाउँछ, अरू केही पनि पाउँदैन, पद मात्रै पाउँछ, अरू केही पनि पाउँदैन, तर उसको परिवारले, उसको दर सन्तानले पीडा भोग्नुपर्छ। त्यसै कारणले गर्दाखेरि मेरो साथी केशव दाहालले बारम्बार भन्ने गर्नुहुन्छ प्रशिक्षणको क्रममा, चितवनबाट हामी काठमाडौँको यात्रा गर्दैछौँ, बाटोमा बस बिग्रियो, बस बिग्रियो भने अब त्यही बस बनाउने भनेर प्रयास गरेर एक घन्टा त बस्नु होला, 2 घन्टा त बस्नु होला, तर 5 दिनसम्म एक हप्तासम्म त्यही बस बनाउने भनेर प्रयास गर्ने कि अर्को बस पक्रेर गन्तव्यमा पुग्ने। त्यसै कारणले गर्दाखेरि अरू हाम्रा पार्टीका बारेमा हामी कुराकानी त पछि गरौँला, तर यहाँ फरक फरक आस्थाबाट आउनुभएका, फरक फरक आबद्धताबाट आउनुभएका साथीहरूलाई मेरो आग्रह के हो भने एकचोटि तपाईँहरू सबैले त सोच्नै पर्यो, किनभने चलायमान मतदाताहरू, स्वतन्त्र मतदाताहरूले त स्वाभाविक रूपमा विवेकशील साझा नै हो अब यो देशको रूपान्तरणकारी शक्ति भनेर स्वीकार गरिसक्नु भएको छ। तर यो देश र यो समाज राजनीतिक रूपमा यति गहिरोसँग रङ्गिएको छ, शिक्षकलाई पनि पार्टीको शिक्षक बनाइदिएको छ, प्राध्यापकलाई पनि पार्टीको प्राध्यापक बनाइदिएको छ, डाक्टर इन्जिनियर हुँदा हुँदा सरकारी कर्मचारी पनि पार्टीको कर्मचारी। त्यो भएसम्म यो देश परिवर्तन हुँदैन। त्यसै कारणले यहाँहरू जस्ता अग्रजहरूलाई हाम्रो अनुनय विनय के हो भने एकचोटि तपाईँहरूले सोच्दिनै पर्यो। मैले हो, म 15-16 वर्षको उमेरदेखि फलानु पार्टीमा आबद्ध थिएँ होला, 15-16 वर्षको उमेरदेखि म त्यो आस्था बोकेर आएको हुनाले अब जीवनको यो बिन्दुमा म छोड्न चाहन्न भन्नुहोला, तर छोड्न नचाहँदा विचार गर्नुहोस्, तपाईँका छोराछोरी नेपालमै बस्न चाहँदैन, तपाईँका छोराछोरीको भविष्य नै सुनिश्चित हुँदैन भने छोड्ने कि नछोड्ने? प्रकृतिका हरेक पक्षहरू परिवर्तनशील छन् भने मेरो विचार मात्रै परिवर्तन हुनै सक्दैन भन्नु त जडसूत्रवाद, र जडसूत्रवादले कहिले पनि समाजको रूपान्तरण गर्दैन। त्यसै कारणले आज यहाँहरूलाई अतिथि बनाएर बोलाएर यो हामीले यहाँहरूलाई सम्मान गरेर यहाँहरूप्रति नमन गर्दै हामीले तपाईँहरूलाई यति अनुनय विनय गर्न चाह्यौँ के भनेदेखि यहाँहरूले पनि सोच दिनु पर्यो। यहाँहरूले सोच दिनु भएन भने यो देशको रूपान्तरण सम्भव छैन र पार्टीको आबद्धता परिवर्तन गर्न केही पनि फरक पर्दैन, इमान मात्रै परिवर्तन गर्नु हुँदैन। इमान चाहिँ साँचेर राख्ने हो, आबद्धताहरू परिस्थिति अनुसार बदलिन सक्छ। भोलि यहाँहरूले विवेकशील साझालाई भोट दिनुभयो भने पनि अर्को चुनावमा हामीले खराब गर्यो भने अर्कोलाई भोट दिनुपर्छ नै। त्यो त भोट नदिएर यो देश बिग्रेको हो नि। हामी मतदाता परिवर्तनशील नभएर पनि यो देश बिग्रिएको, किनभने अघि पनि एकजना अग्रज वक्ताले भन्नुभयो, हामीले मान्छे हेरेर, उनीहरूको सोचाइ हेरेर, पार्टीको आदर्श हेरेर र को कसले चाहिँ यो देश रूपान्तरण गर्न सक्छ भन्ने नसोचेर खालि पार्टीको म कार्यकर्ता हुँ, पार्टीको म भक्त हुँ भनेको भरमा भोट दियो। अब त्यसै गरी सबै मतदाताहरू रहिरहने हो भने हामीलाई देश परिवर्तन गर्न गाह्रो हुन्छ।
यहाँहरूको मन परिवर्तन होस्, यहाँहरूको मत परिवर्तन होस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। यहाँहरू सबैको जय होस्, यो देशको जय होस्, हामी सबैको जय होस्। धेरै धेरै धन्यवाद। प्रश्न उत्तरमा चाहिँ जान चाहन्न, तर यहाँ सानो एउटा जिज्ञासा राख्नु भएको छ, त्यति एउटाको चाहिँ म जवाफ दिन चाहन्छु। नारायण प्रसाद खरालले के लेख्नु भएको छ भनेदेखि विवेकशिल साझा पार्टीको संगठन बिस्तार तथा प्रशिक्षण कार्यक्रममा उपस्थित हुन पाउँदा गर्व महसुस गरेको छु। मेरो प्रश्न यो छ कि विवेकशिल साझा पार्टीका रबिन्द्र मिश्र, वरिष्ठ पत्रकार रवि लामिछाने, समाजसेवी सीताराम कट्टेल जस्ता राष्ट्रवादी व्यक्तित्वहरू एक भएर राष्ट्रहितका लागि लागि पर्दा के होला? हामी सबै एक हुन सक्यौँ भने र नारायण प्रसाद खरालज्यू जस्ता सुमन बोकेका नागरिकहरू पनि सबै एकै ठाउँमा आउन सक्यौँ भने यो देश रूपान्तरण हुन्छ, त्यो सँगै छ। त्यस हुनाले हामी जति पनि राजा देशका नागरिकहरू छन्, ती जुन जुन आस्थाका भए पनि, जुन जुन आबद्धता भएका पनि भए पनि अब चाहिँ एक हुनै पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा यहाँको साथ शुभेच्छा रहोस्। धेरै धेरै धन्यवाद।
त्यो सम्भव हुँदैन भन्ने हेतुले तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहे। बेलामा दुईवटा सत्र छ। पहिलो सत्रमा हाम्रो आन्तरिक पार्टी प्रशिक्षणको सत्र छ र कार्यक्रम पनि हामीले अन्य देखिने औपचारिक कार्यक्रमहरूभन्दा भिन्न तरिकाले लगेका छौँ। यसलाई हामीले परिवर्तन र परिवर्तनका लागि व्यवहारिक रूपमा आफू भएका साथीहरूले दर्ता शाखामा त्यहाँ भोलिन्टियर साथीहरूसँग सम्पर्क गरेर दर्ता गरिदिनु होला, उपस्थिति जनाइदिनु होला।